Convert the non-terminating recurring decimal into fraction. यानी दुईटा नम्बर दिएको छ नन टर्मिनेटिङ रिकरिङ, यसलाई हामीलाई केमा कन्भर्ट गर्नु छ? फ्र्याक्सनमा। हेर्नुहोस्, यो जुन नन टर्मिनेटिङ नम्बर पहिला हामी ए लियौँ, हेर्नु 0.53, हेर्नु है, यो 3 को माथि जुन यो के छ यसलाई के भनिन्छ? डट्स। के भनिन्छ? डट्स भनिन्छ। यसलाई म अर्को कुन तरिकाले रिप्रेजेन्ट गर्न सक्छु? 0.5, 0.53 र यहाँनिर बारको सिम्बल, के को सिम्बल? बारको सिम्बल दिन सक्छु। हेर्नुहोस्, सो 0.53 डट अथवा 0.53 बार यहाँनिर छ। यसले के भन्छ भने यो जुन 3 छ यो रिपिट भइरहेछ इन्फाइनाइट नम्बर अफ टाइम्स। कुरो बुझ्यो? सो यसले नै यसलाई नन टर्मिनेटिङ रिकरिङ नम्बर बनाउँछ। अब यो नन टर्मिनेटिङ रिकरिङ नम्बरलाई कसरी फ्र्याक्सनमा लान सक्छौँ हामी, यो आज सिक्नेछौँ, ठिक छ? सोल्युसन, नन टर्मिनेटिङ रिकरिङमा लानको लागि पहिला दिएको सङ्ख्यालाई हामी लेट मान्ने। के मान्ने? लेट एक्स, लेट एक्स मान्ने। एक्स बराबर 0.53। यो पुरै सङ्ख्यालाई हामीले के मान्यो? एक्स मान्यो। या यसको मतलब हामी के बुझ्छौँ? यसरी पनि लेख्दा भयो 3 3 3 है डट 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 डट, र यसलाई हामी इक्वेसन फर्स्ट। हेर्नुहोस्, अब 0.5333 3 3 पटक पटक रिपिट भइरहेको छ, हो कि होइन? 3 3 पटक पटक रिपिट भइरहेछ। सो रिपिटिङ नम्बर, कुरो बुझ्यो? रिपिटिङ नम्बर दुई केस हामी बनाउने, दुईटा इक्वेसन बनाउने, जसमा दुईटा इक्वेसनमा के होस्? रिपिटिङ नम्बर, डेसिमल पछि रिपिटिङ नम्बर मात्रै होस्। तर यहाँनिर के छ? डेसिमल पछि 5 पनि छ। सो पहिला यो 5ले हटाउनको लागि हामीले के गर्नुपर्छ? यसलाई होलमा ल्याउनको लागि, होल पार्टमा ल्याउनको लागि हामीले 10ले गुणा गर्नुपर्छ। लेख्ने मल्टिप्लाइङ बोथ साइड बाई 10। के हुन्छ मल्टिप्लाई गर्दा? 10x equal to 5.333। Equation, यसलाई हामी के मान्न सक्छौँ? इक्वेसन सेकेन्ड, ठिक छ? हेर्नुहोस्, अब के छ यहाँनिर? डेसिमल पोइन्ट पछि अब purely non terminating repeating number छ कि छैन? यानि डेसिमल पछि अब सङ्ख्या के भइरहेछ? टर्मिनेट पनि भइरहेको छैन र रिपिट भइरहेछ प्योरली। अब हामी अर्को सेम यस्तै इक्वेसन बनाउँछौँ जहाँनिर के हुन्छ? डेसिमल पछि फेरि 3 3 3 3 3 हुन्छ है। त्यसपछि हामी सबट्र्याक्ट गर्दाखेरि के हुन्छ? डेसिमल पछिको भ्याल्यु 0 भइहाल्छ अनि हामी फ्र्याक्सनमा कन्भर्ट गर्न सक्छौँ। कुरो बुझ्नुभयो कि भएन? सो यही काम यहाँनिर गर्नु छ। कसरी गर्ने अगाडि हेर्दौँ। एगेन फेरि अब यसमा पनि गुणा गर्दा भयो। यसमा गुणा गर्यो भने 100ले, यसमा गुणा गर्यो भने 10ले। सो तपाईँको जुनमा इच्छा छ त्यसमा गुणा गर्दा हुन्छ, बुझ्नुभयो? सो हेर्नुहोस् है, अब के गर्ने? दुईटैमा मैले के भने दुईटा यसमा गर्यो भने 100ले, तब यो पोइन्ट कहाँ जान्छ? यहाँनिर जान्छ डेसिमल पोइन्ट, र यहाँनिर 10ले गुणा गर्यो भने यहाँनिर जान्छ। र यसमा इन्फाइनाइट नम्बर अफ 3 छ, त्यसबाट एउटा निकाल्दाखेरि केही फरक पर्दैन। कुरो बुझ्यो कि बुझेन? बुझ्नुभयो? सो त्यो सेमै रहन्छ। एगेन यहाँ हेर्नुहोस्, हामी एजप्सन लिन्छौँ कि त्यो बराबर नै हो भनेर, बुझ्नुभयो? अब again multiplying both side by 10, multiplying both side by 10, इन इक्वेसन फर्स्ट, यहाँ छुट्या थियो, यहाँनिर पनि इन इक्वेसन सेकेन्ड, दोस्रोमा गरिदिउँ। के हुन्छ हेर्नुहोस्, 100x equal to यसमा फेरि 10ले गुणा गर्दाखेरि 53.333.333 इक्वेसन थर्ड। हेर्नुहोस् त, यहाँनिर फेरि के गरेँ मैले, 10ले मल्टिप्लाई गरेँ र डेसिमल पोइन्ट पछिको जुन भ्याल्यु छ, जुन रिपिट भइरहेछ, त्यो अब दुईटै इक्वेसनमा के छ, सेम जस्तो लागिरहेछ नि। हामीले एज्युम गरेको, हुन त यसबाट 3 आएको हो, तर एज्युम गरेको अहिले पनि यो डेसिमल पोइन्ट पछिको 3 को सङ्ख्या बराबर छ भन्दा पनि यो इन्फाइनाइट, यो इन्फाइनाइट, बुझ्नुभयो? ल हेर्नुहोस्, अब therefore now subtracting equation second, ठुलो सङ्ख्या यो छ, ठुलो इक्वेसन, सो सानो इक्वेसनलाई ठुलो इक्वेसनबाट घटाउने। यो इक्वेसनको भ्याल्युहरू ठुलो छ कि छैन? Subtracting equation second from equation first, equation first, ध्यान दिनुहोस्। अब के हुन्छ, 100x minus 10x equal to 53.333 माइनसमा 5.333। हेर्नुहोस्, अब यसबाट 100x बाट 10x घट्यो भने 90x, 53बाट 5 गयो भने यतापट्टि त 0 भयो। सो 53बाट 3बाट 3 घट्यो 0 हुन्छ कि हुँदैन? हो। सो पोइन्ट र पोइन्ट पछि 0को भ्यालु हुँदैन। 53बाट 5 गयो भने कति हुन्छ? 48। इम्प्लाइड एक्स बराबर 48 बाई 90, 8 4 12, 3ले कटिरहेछ, 6ले पनि कटिरहेछ, हो कि होइन? 6 8 जा 48, 15 छके 90 भयो। त देयरफोर एक्स बराबर 8 बाई 15 हाम्रो एन्सर आयो। सरी, 8 बाई 15 हाम्रो एन्सर। हेर्नुहोस्, यहाँनिर एक्स माने थियो नन टर्मिनेटिङ नम्बरलाई, यहाँनिर एक्सको भ्याल्यु के निकाल्यो? फ्र्याक्सनमा निकाल्यो। यसको मतलब हाम्रो नन टर्मिनेटिङ नम्बरलाई हामीले फ्र्याक्सनमा कन्भर्ट गरिसक्यौँ। बुझ्नुभयो? ठिक छ। अब अर्को प्रश्न के थियो हेर्नुहोस्। अर्को प्रश्न 0.03.52 डट हो कि होइन? यानि 0 पोइन्ट डेसिमल पोइन्ट के छ प्रश्न? 0.352 र 3 को माथि डट र 2 को माथि डट। ठिक छ। हेर्नुहोस्, नेक्स्ट हाम्रो प्रश्न थियो 0.352 डट डट। यसको मतलब के हो? 0.352 352, बुझ्नुभयो? यानि 352 नम्बर रिपिट भइरहेको छ, 352 नम्बर रिपिट भइरहेको छ भनेर बुझिन्छ। हेर्नुहोस्, यसलाई कसरी सल्भ गर्ने? सोल्युसन, फेरि let x equal to 0.352। अब यो बुझिसक्नु भएको छ, रिपिटेड भइरहेछ यो नम्बर, हैन? सो अब लेख्ने के? मल्टिप्लाइङ, यसलाई इक्वेसन फर्स्ट मान्ने, मल्टिप्लाइङ बोथ साइड बाय। अब सबभन्दा ठुलो कुरा हामीले जुन ध्यान दिनुपर्ने हो नन टर्मिनेटिङ रिकरिङमा, नन टर्मिनेटिङ रिकरिङ नम्बरलाई फ्र्याक्सनमा लानको लागि त्यो यही हो, कतिले मल्टिप्लाई गर्ने सबभन्दा ठुलो ध्यान दिनुपर्ने कुरा यही हो। यसमा हेर्नुहोस् त, कतिले मल्टिप्लाई गर्दाखेरि यो सङ्ख्या फेरि सेमै रहन्छ। मतलब डेसिमल पोइन्टबाट डेसिमल पछिको जुन हाम्रो भ्याल्यु छ त्यसबाट कतिवटा भ्याल्यु निकाल्दाखेरि यसमा केही फरक परेको हुँदैन। सो जुन सङ्ख्या रिपिट भइरहेछ त्यति नै पुरै निकाल्नु पर्यो र त्यति निकाल्नको लागि जस्तै हाम्रो यहाँनिर 352 352 रिपिट भइरहेछ, सो हामीलाई 352लाई नै होल पार्टमा लानुपर्छ डेसिमल पार्ट पछि। कुरो बुझ्यो? बुझ्नुभयो? सो यहाँनिर अब के गर्ने, कतिले गुणा गर्ने भन्नुहोस् त? By 1000 in equation first. हेर्नुहोस् त कति हुन्छ? 1000 x is equal to,
Sir, minus 352.
Minus X.
हजुर
Minus x हुन्छ नि।
यहाँ माइनस एक्स हुन्छ।
1000 x minus x is equal to
पहिला मल्टिप्लाई गर्नु त कहाँ भइहाल्छ।
multiply. A
अब 1000 x equal to कति हुन्छ?
352.
352.352 र यहाँनिर डट। यसको मतलब यो अहिले पनि फेरि उति नै रिपिट भइरहेछ। यो भयो इक्वेसन सेकेन्ड।
Second.
हेर्नुहोस् अब के गर्ने, now subtracting equation first from equation second we get, के गेट? हेर्नुहोस् 1000 x बाट माइनस गर्नुभयो x र 352.352 यहाँनिर डट दिने माइनस 0.352 देखिराख्नु भएको छ त कति हुन्छ? इम्प्लाइड 999x बराबर 352। सो इम्प्लाई x बराबर
352 by
352 divide by 999। 5 2 7 3 10 काटिँदैन, 3ले 9ले पनि काटिँदैन, ठिक छ? 5 3 8 2 10। सो तपाईको एन्सर हेर्नुहोस्, 2ले काटिँदैन, 3ले काटिँदैन, 4ले काटिँदैन है, 5ले काटिँदैन,
11 काटिन्छ।
11ले 11 9 जा 99 काटिँदैन, 7ले काटिँदैन, 8ले काटिँदैन, ठिकै छ? पागलहरू छ, यहीँबाट लिएको क्वेसन उता हेर्न गएको छ। 296 कुन क्वेसन लिएको थियो?
Page number 41। 12 by 37 answer छ।
352 लिएको थियो।
सर, 9ले काटिन्छ sir.
9ले 9 चौक 6, 9ले 9 तिया 27, 5 3 8, 82। कसरी काटिन्छ? 82 9ले काटिन्छ, 9 9मा 81 हुन्छ। क्वेसन कहाँको लिएको थियो हामीले यो?
12 by 20। Page number 44, 9 को
पेज नम्बर 44 9 को क्वेसन मिलिरहेको छैन, 4 छ।
आफैले भनेको छ आफ्नै मनले,
3 5
आफ्नै मनले भनेको छ।
होइन, मैले यहाँबाट हालेको थियो 296 हाल्नुपर्ने, 352 हालिदिएँ। 352 कहाँबाट हालेको त?
सर, इन्द्रजितले भनेको तपाईँलाई थाहा छैन? इन्द्रजितले होइन बोलेको, 0.352 तपाईँले बोलेको।
ए यसले बोलेको थियो, बाग्नु बढाएको यहाँ।
के वाला कन्फ्युजन थियो यसमा त धेरै छ त, के कन्फ्युजन हो?
यसको एन्सरै थाहा लागेन। यसको एन्सर।
यति नै हुन्छ एन्सर। ल बुझ्नुभयो? इन्फाइनाइट नम्बर अफ टाइम्स, कुरो बुझ्यो? सो यसले नै यसलाई नन टर्मिनेटिङ रिकरिङ नम्बर बनाउँछ। अब यो नन टर्मिनेटिङ रिकरिङ नम्बरलाई कसरी फ्र्याक्सनमा लान सक्छौँ हामी, यो आज सिक्नेछौँ, ठिक छ? सोल्युसन, नन टर्मिनेटिङ रिकरिङमा लानको लागि पहिला दिएको सङ्ख्यालाई हामी लेट मान्ने, के मान्ने? लेट एक्स, लेट एक्स मान्ने, एक्स बराबर 0.53। यो पुरै सङ्ख्यालाई हामीले के मान्यो? एक्स मान्यो। या यसको मतलब हामी के बुझ्छौँ, यसरी पनि लेख्दा भयो 3 3 3 है डट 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 डट, र यसलाई हामी इक्वेसन फर्स्ट। हेर्नुहोस्, अब 0.5333 3 3 पटक पटक रिपिट भइरहेको छ, हो कि होइन? 3 3 पटक पटक रिपिट भइरहेछ। सो रिपिटिङ नम्बर, कुरो बुझ्यो? रिपिटिङ नम्बर दुई केस हामी बनाउने, दुईटा इक्वेसन बनाउने, जसमा दुईटै इक्वेसनमा के होस्, रिपिटिङ नम्बर, डेसिमल पछि रिपिटिङ नम्बर मात्रै होस्। तर यहाँनिर के छ, डेसिमल पछि 5 पनि छ। सो पहिला यो 5ले हटाउनको लागि हामीले के गर्नुपर्छ, यसलाई होलमा ल्याउनको लागि, होल पार्टमा ल्याउनको लागि हामीले 10ले गुणा गर्नुपर्छ। लेख्ने मल्टिप्लाइङ बोथ साइड बाई 10। के हुन्छ मल्टिप्लाई गर्दा? 10x equal to 5.333। Equation, यसलाई हामी के मान्न सक्छौँ? इक्वेसन सेकेन्ड, ठिक छ? हेर्नुहोस् अब के छ यहाँनिर, डेसिमल पोइन्ट पछि अब purely non terminating repeating number छ कि छैन? यानि डेसिमल पछि अब सङ्ख्या के भइरहेछ, टर्मिनेट पनि भइरहेको छैन र रिपिट भइरहेछ प्योरली। अब हामी अर्को सेम यस्तै इक्वेसन बनाउँछौँ जहाँनिर के हुन्छ, डेसिमल पछि फेरि 3 3 3 3 3 हुन्छ है। त्यसपछि हामी सब्ट्र्याक्ट गर्दाखेरि के हुन्छ, डेसिमल पछिको भ्याल्यु 0 भइहाल्छ अनि हामी फ्र्याक्सनमा कन्भर्ट गर्न सक्छौँ। कुरो बुझ्नुभयो कि भएन? सो यही काम यहाँनिर गर्नु छ। कसरी गर्ने अगाडि हेर्दौँ। एगेन फेरि अब यसमा पनि गुणा गर्दा भयो, यसमा गुणा गर्यो भने 100ले, यसमा गुणा गर्यो भने 10ले। सो तपाईँको जुनमा इच्छा छ त्यसमा गुणा गर्दा हुन्छ, बुझ्नुभयो? सो हेर्नुहोस् है, अब के गर्ने, दुईटैमा मैले के भने दुईटा यसमा गर्यो भने 100ले, तब यो पोइन्ट कहाँ जान्छ, यहाँनिर जान्छ डेसिमल पोइन्ट, र यहाँनिर 10ले गुणा गर्यो भने यहाँनिर जान्छ। र यसमा इन्फाइनाइट नम्बर अफ 3 छ, त्यसबाट एउटा निकाल्दाखेरि केही फरक पर्दैन। कुरो बुझ्यो कि बुझेन? बुझ्नुभयो? सो त्यो सेमै रहन्छ। एगेन यहाँ हेर्नुहोस्, हामी एजप्सन लिन्छौँ कि त्यो बराबर नै हो भनेर, बुझ्नुभयो? अब again multiplying both side by 10, multiplying both side by 10 in equation first, यहाँ छुट्याएको थियो, यहाँनिर पनि इन इक्वेसन सेकेन्ड, दोस्रोमा गरिदिउँ। के हुन्छ हेर्नुहोस्, 100x equal to यसमा फेरि 10ले गुणा गर्दाखेरि 53.333.333 इक्वेसन थर्ड। हेर्नुहोस् त, यहाँनिर फेरि के गरेँ मैले, 10ले मल्टिप्लाई गरेँ र डेसिमल पोइन्ट पछिको जुन भ्याल्यु छ, जुन रिपिट भइरहेछ, त्यो अब दुईटै इक्वेसनमा के छ, सेम जस्तो लागिरहेछ नि।
हामीले एज्युम गरेको, हुन त यसबाट 3 आएको हो, तर एज्युम गरेको अहिले पनि यो डेसिमल पोइन्ट पछिको 3 को सङ्ख्या बराबर छ भन्दा पनि यो इन्फाइनाइट, यो इन्फाइनाइट, बुझ्नुभयो? ल हेर्नुहोस्, अब therefore now subtracting equation second, ठुलो सङ्ख्या यो छ, ठुलो इक्वेसन, सो सानो इक्वेसनलाई ठुलो इक्वेसनबाट घटाउने। यो इक्वेसनको भ्याल्युहरू ठुलो छ कि छैन? Subtracting equation second from equation first, equation first, ध्यान दिनुहोस्। अब के हुन्छ? 100x minus 10x equal to 53.333 माइनसमा 5.333। हेर्नुहोस्, अब यसबाट 100x बाट 10x घट्यो भने 90x, 53बाट 5 गयो भने यतापट्टि त 0 भयो। सो 53बाट 3बाट 3 घट्यो 0 हुन्छ कि हुँदैन? हो। सो पोइन्ट र पोइन्ट पछि 0को भ्यालु हुँदैन। 53बाट 5 गयो भने कति हुन्छ? 48। इम्प्लाइड एक्स बराबर 48 बाई 90, 8 4 12, 3ले कटिरहेछ, 6ले पनि कटिरहेछ, हो कि होइन? 6 8 जा 48, 15 छके 90 भयो। त देयरफोर एक्स बराबर 8 बाई 15 हाम्रो एन्सर आयो। सरी, 8 बाई 15 हाम्रो एन्सर। हेर्नुहोस्, यहाँनिर एक्स माने थियो नन टर्मिनेटिङ नम्बरलाई, यहाँनिर एक्सको भ्याल्यु के निकाल्यो? फ्र्याक्सनमा निकाल्यो। यसको मतलब हाम्रो नन टर्मिनेटिङ नम्बरलाई हामीले फ्र्याक्सनमा कन्भर्ट गरिसक्यौँ। बुझ्नुभयो? ठिक छ। अब अर्को प्रश्न के थियो हेर्नुहोस्। अर्को प्रश्न 0.03.52 डट हो कि होइन? यानि 0 पोइन्ट डेसिमल पोइन्ट के छ प्रश्न? 0.352 र 3 को माथि डट र 2 को माथि डट। ठिक छ। हेर्नुहोस्, नेक्स्ट हाम्रो प्रश्न थियो 0.352 डट डट। यसको मतलब के हो? 0.352 352, बुझ्नुभयो? यानि 352 नम्बर रिपिट भइरहेको छ, 352 नम्बर रिपिट भइरहेको छ भनेर बुझिन्छ। हेर्नुहोस्, यसलाई कसरी सल्भ गर्ने? सोल्युसन, फेरि let x equal to 0.352। अब यो बुझिसक्नु भएको छ, रिपिटेड भइरहेछ यो नम्बर, हैन? सो अब लेख्ने के? मल्टिप्लाइङ, यसलाई क्वेसन फर्स्ट मान्ने, मल्टिप्लाइङ बोथ साइड बाय। अब सबभन्दा ठुलो कुरा हामीले जुन ध्यान दिनुपर्ने हो नन टर्मिनेटिङ रिकरिङमा, नन टर्मिनेटिङ रिकरिङ नम्बरलाई फ्र्याक्सनमा लानको लागि त्यो यही हो, कतिले मल्टिप्लाई गर्ने, सबभन्दा ठुलो ध्यान दिनुपर्ने कुरा यही हो। यसमा हेर्नुहोस् त, कतिले मल्टिप्लाई गर्दाखेरि यो सङ्ख्या फेरि सेमै रहन्छ, मतलब डेसिमल पोइन्टबाट डेसिमल पछिको जुन हाम्रो भ्याल्यु छ त्यसबाट कतिवटा भ्याल्यु निकाल्दाखेरि यसमा केही फरक परेको हुँदैन। सो जुन सङ्ख्या रिपिट भइरहेछ त्यति नै पुरै निकाल्नु पर्यो र त्यति निकाल्नको लागि जस्तै हाम्रो यहाँनिर 352 352 रिपिट भइरहेछ, सो हामीलाई 352लाई नै होल पार्टमा लानुपर्छ डेसिमल पार्ट पछि। कुरो बुझ्यो? बुझ्नुभयो?
सो यहाँनिर अब के गर्ने, कतिले गुणा गर्ने भन्नुहोस् त? By thousand in equation first. हेर्नुहोस् त कति हुन्छ? Thousand x is equal to zero, sorry, 352.352 र यहाँनिर डट। यसको मतलब यो अहिले पनि फेरि उति नै रिपिट भइरहेछ। यो भयो इक्वेसन सेकेन्ड। हेर्नुहोस् अब के गर्ने? Now subtracting equation first from equation second we get, के गेट? हेर्नुहोस् थाउजन्ड एक्सबाट माइनस गर्नुभयो एक्स र 352.352 यहाँनिर डट दिने माइनस 0.352 देखिराख्नु भएको छ त कति हुन्छ? इम्प्लाइड 999 एक्स बराबर 352। सो इम्प्लाई एक्स बराबर
352 by
352 divide by 999। ल बुझ्नुभयो?